जोरले नमस्कार सम्पूर्णमा, हजुरहरूलाई स्वागत छ चाहना राणा मगर युट्युब च्यानलमा। अनि म चाहिँ होइन मनाङ आइपुगिसकेँ। अनि हजुरहरूलाई पनि थाहा छ होइन, मैले हजुरहरूलाई भनेको थिएँ अगाडिको मेरो सबै सिरिज हेरेर भ्याइसक्नुभयो भने मेरो चितवनको वाला भ्लग अनि मनाङको भ्लगमा welcome छ। अनि मनाङमा म आइपुगिसकेको छु। फर्स्ट नाइट भनौँ न, डे चाहिँ नभए किन दिन दिउँसो अघि भर्खर आइपुग्यो। फर्स्ट नाइट एट मनाङ। अनि भोलिदेखि हाम्रो सुटिङ सुरु हुन्छ। अनि सुटिङ कसरी हुन्छ म हजुर सबै कुरा देखाउँछु। अनि अहिले हामी बसेका छौँ यति होटेलमा। अनि एकचोटि सर झलक हेर्नु होला।
यो लेख्ने भन्ने बिर्सेछु क्या।
ओके गाइस, आनन्दलाई स्वागत छ मेरो भ्लगमा After long time है दाइ।
हेलो, नमस्ते। Thank you, thank you. अँ
ओहो, अब दाइको र मेरो छिट्टै म्युजिक भिडियो आउँदैछ, दामी दामी म्युजिक भिडियो, दामी दामी
अँ हाम्रो चाहिँ अझै कतिवटा यहाँ त थुप्रो हुन्छ, दुई तिनवटा होला।
दामी। अझै हामी बस्छौँ होला एक हप्ताभन्दा बढी।
एक हप्ता एक जग भुइँफुटो बनाइदिएको।
अँ अँ बस्छ।
तपाईँले भाउजूलाई धेरै धेरै सम्झना।
हो।
अँ म चाहिँ खास अस्ति मिस होमसिक भइसकेको छु है, तर अझै
तपाईँ यस्तो गर्नु,
ओहो
खोइ यहाँ त अझै
हाम्रो काम छैन नि है, हाम्रो काम
ओहो,
4-5-6 दिन बस्नु पर्ला जस्तो।
छैन नि त, हामी चाहिँ काम छैन।
के हो के यस्तो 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 भर्खर भर्खरै बेबाहा।
अँ होइन,
दाइ लजाएको रे, दाइ लजाएको रे।
ए हे, त्यही भएर म ह्यान्डसम देख्नु भएको चाहिँ।
हाम्रो दिदी सर नि आउनु भएको छ। चाहना राणा मगरको चाहिँ
अनि हाम्रो दाइलाई पनि स्वागत छ।
युट्युब
अनि दाइको गीतमा हामी झमझम नाच्ने छौँ होइन, झमझम कि
छमछम होइन।
उहाँ चाहिँ अस्तिदेखि, अस्ति 2 दिन भयो चाहनालाई कुरेको, तपाईँ अस्तिदेखि आउनुभएको उहाँ पनि चाहना गीत
छमछम हेर्नुहोस् म धेरै भिभिआइपी भएछु।
नभ्याएर नि है। हामी कति 2 दिन भयो कुरेको।
जुनाले त त्यो कानमा त्यो लगाइरहेछ।
म एकचोटि सर र सबैलाई देखाउँछु ल। यहाँ जुना दिदी हुनुहुन्छ, यहाँ हाम्रो के अरे तासी दाई हुनुहुन्छ, टिका दाई भन्ला।
नमस्ते, म तासी गुरुङ, म मनाङ।
अनि एलिनाजी हुनुहुन्छ यहाँनिर। अनि यहाँनिर हाम्रा राम्री राम्री मनाङ नानीहरू हुनुहुन्छ।
खास अघि यस्तो भएको थियो, त्यहाँ नेट नचलेर मैले लेख्न आँटेको थियो, त्यो लेखेको चाहिँ नगएछ।
ल है त साथीहरू, दाइले चाहिँ यसको मिनिङ बुझाउँदै हुनुहुन्छ, ल भनिदिनुहोस्।
यो चाहिँ हाम्रो जाउको पिठो होइन, पुरा भुटेर, अनि यो चाहिँ भुटेर अनि जाँतोमा पिन्छ है।
ए पिठोलाई अझै भुटेको हो?
अनि यो चाहिँ हाम्रो गाउँको तिन पानी पुरा हाम्रो भाषामा चाहिँ मनाङ्गीको चाहिँ आरा भन्छ है।
आरा।
अब नेपालीबाट रक्सी भइहाल्यो। यो पिठो हाल्ने अर्थ चाहिँ के हुन्छ, यो हालेपछि हाम्रो मुटु फोक्सोमा चाहिँ असर पर्दैन भनेको है। ल सबैजना मैले पिएँ है त।
हस् हुन्छ दाइ, cheers.
Cheers, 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 cheers.
हाम्रो तातो पानी।
My God, video play नै भएको छैन।
ल ओ my God, मेरोमा छ तर। चेयर्स दाइ।
फेरि फेरि ल फेरि
ल।
ल ल म बहिनीले चाहना
चियर्स भयो यस्तो राम्रो खिचिरहेको छ अरे।
ल।
हजुरहरूले यो होटेलको झलक पनि देखिसक्नुभयो होला र साथै को को हुनुहुन्छ भनेर पनि मैले एक्सप्लेन गरिसकेँ। र आजको रात चाहिँ अब यसरी नै कटिँदैछ है। अनि अब चाहिँ म सुत्छु, किन भन्दाखेरि भोलि बिहानै उठ्नु छ र सुटको लागि रेडी हुनु छ। त्यही भएर अब हजुर सबैजनालाई म भोलि भेट्नेछु। हुन्छ। Hello, good morning everyone. Second day म हजुरहरूलाई मर्निङ भ्यू देखाउँछु यहाँको है। अबि किन टल्क्यो यस्तरी मेरो अनुहार? What is this? As you guys can see, हजुरहरूले त्यहाँ माथि जुन पनि देख्न सक्नुहुन्छ, सँगै घाम लागेको हिमाल टलल टल्किरहेको छ। अनि यहाँनिर छ I love यति, किनकि हामी यति होटलमा छौँ। अनि यतानिर हेर्न सक्नुहुन्छ। हे गाइस, हामीले चाहिँ ब्रेकफास्ट गरेर आइसकेका छौँ। तर हामीले अहिले ट्रेन चलिरहेछ नि रिसेन्टली, अब सिजर पेपर रक गरेर दगुरेर खाने हो त्यो वाला भिडियो बनाउने भनेको थियौँ, तर अनफर्चुनेटली हामीले भ्याएनौँ। त्यही भएर अब हामी चाहिँ चाचा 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 रेडी हुन्छौँ। यहाँ डढ्ने चान्स एकदमै धेरै हुन्छ साथीहरू, त्यो भएर निड टु अप्लाई सनस्क्रिन एकदमै धेरैचोटि।
मेरो चाहिँ कलर करेक्टर चाहिँ मैले के गर्छु भने यो गर्छु क्या, यो डार्क कन्सिलर लगाइदिन्छु, अनि यही सेट, अनि यही मात्रै बेस लगाइदिने, अनि भइहाल्यो।
अघि अब हजुरहरू सबैसँग म एकैचोटि फुल रेडी गेटअप भएर भेट्छु। ओके, Hi guys. अझ तल र हामी कहाँ छौँ र कहाँ बसिरहेको छौँ पनि रिभिल गरिसकेका छौँ, ए गरिसकेको छु। के भइरहेछ मलाई? अब हामी जाँदैछौँ सुटको लागि अनि म एकदमै सुपर एक्साइटेड छु। अघि मैले भिडियोमा एक्सप्लेन गरेको जसरी नै, किन भन्दाखेरि it's very new for me, किन जहिले पनि सालेजो झ्याउरे कौरा गरिरहेको हुन्छु, तर यो पालि चाहिँ अलिकति मनाङ्गे स्टाइलमा, मनाङ्गे ड्रेसमा र सँगै डिफ्रेन्ट फ्युजनको डान्स गर्दैछु। So I am so much excited. अनि I hope यो भ्लग हेरेर हजुरले इन्जोय गर्नुहुन्छ भन्ने अपेक्षा राखेकी छु। र साथै मैले अघि भर भनि पनि सकेँ होटलको बारेमा, अनि मनाङ आउनु भएको बेला याद गर्नु होला। र if you take my name you can get a discount. चाहना राणा भ्लग हेरेर आएको भन्नु, अनि त्यसो हजुर डिस्काउन्ट पाउन सक्नुहुन्छ। घोडा, हाई, नाम के हो?
नाम राखेको छैन।
राखेको छैन।
ए कुमार त मिङ्गो तरो।
कति इयर्स ओल्डको तरबार हो रे?
ल सर।
म भन्दा नि जेठो रहेछ। दाइ माथिबाट हो? न्यु ब्यालेन्सको साथ ब्यालेन्स गर्दै हिँडिरहेको छु। गाइस, मेरो चाहिँ हेयर स्टाइल चेन्ज भइसकेको छ फेरि पनि, किन भन्दाखेरि मनाङे गुरुङहरूले त्यस्तो गरिँदैन रे र सँगै टिबेटियन टाइपको लुक्स आयो भनेर चाहिँ I change my hair style, किनभने हामी एज अ कल्चर हिसाबले भिडियो प्रेजेन्ट गरिरहेछौँ। So we need to focus on those things पनि, किन भन्दाखेरि कुन चाहिँ ठाउँको कास्टहरूले चाहिँ कस्तो खालके ड्रेसअप गर्नुहुन्छ, कस्तो खालके हेयरस्टाइल गर्नुहुन्छ भनेर हामीले चाहिँ त्यो कुरा सोचिदिनुपर्छ। सो त्यही भएर चाहिँ मैले कपाल चेन्ज गरिसकेँ। I think this might work, अनि त्यही भएर यस्तो गरिसकेँ। हेयर स्टाइलिस्ट नै मै हो ल गाइस। यहाँ कहाँबाट लगेर यस्तै बाने निकालेको छु मैले यो, I don't know है, तर यो लुक्समा यो कपाल हुन्छ है दाइ बाटेको? म छु नि कपिराइट हटाउन, अन गरिसकेँ।
अरू
ल अब हाम्रो डिरेक्टर कोरियोग्राफर जोन राईजीले चाहिँ अब हामीलाई डान्स सिकाउँदै हुनुहुन्छ।
यस,
ओके,
हजुरलाई पनि अल the best.
मैले हजुरलाई अल the best किन भनेर थाहा
सिकाउनेलाई चाहिँ अल the best हो।
होइन, सजिलो हुन्छ नि त काम गर्न।
ल ओके,
अब यस्तो यस्तो भनेपछि म चुप्लै बस्छु फेरि।
ल रेडी सेडी गो।
अब उहाँले सिकाउनु भएपछि इजी पनि हुन्छ, राम्रो गर्ने।
अनि अल the best, राम्रो गरिदिनु भन्नु खोज्नु भयो। अब रेकर्डै गरेको छैन के?
गरिरह
ए हो,
गइरहनु होला ल, सिकाउनु
छिटो नाच्नु न, गीत पाउनु।
ए 1 2 3 गो। 1 2 3 4।
अनि
माथि उता देखाउने, मनाङ देखाएको थियो हो।
ओके,
अनि त्यसपछि 1 2
1
अनि 3 4 5सम्म मात्रै,
3 4 5।
5।
आदरणीय दर्शक महानुभावहरू, मेरो कानमा चाहिँ के परेको थियो भने only signature step I will be performing, तर यहाँ अर्को नाच परेर।
तपाईँसँग खिच्ने कि एउटा?
ओके गाइज, हामीसँग चाहिँ हाम्रो गेस्ट हुनुहुन्छ।
Name,
So I just want talk with him a little bit conversation है।
your name?
My name is Tomohiro Nakamura.
Oh, are you from Japan?
Tomohiro.
Japan, Japanese.
Yes, yes,
Oh, and do you like our country?
yes, yes. Very beautiful.
Very beautiful.
Ramrocha.
Wow. राम्रो छ। How many days you have been here?
In Nepal, 1 month.
Yes. 1 month already.
Yes,
Have you been at Tilicho?
yes, yes. Tilicho. Tomorrow, I will go to Tilicho Lake.
Oh, you are going tomorrow for the Tilicho.
There, after tomorrow, Thorong La Pass.
Day after tomorrow, Thorong La Pass and Jomsom.
Yes.
Oh, wow, nice. All the best.
Alone रहेछ क्या उहाँ चाहिँ।
Yes. Thank you.
You are a solo?
Solo.
Yes, yes. Solo. Solo, solo.
Oh, nice, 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 nice. I do even love to do a solo trek, but I don't know when it will gonna happen.
You don't need friends.
Hmm?
Friends. You don't need friends.
French.
Friends.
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 French.
Yes.
Ah, yeah, yeah, yes.
You don't have a friend.
You don't have French? Don't have?
Yeah. You are traveling alone, yeah.
We mean that,
Yeah, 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 yeah.
And you don't need the friends.
Ah, yeah, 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 yes.
like, you love traveling alone.
Traveling alone.
Traveling alone.
Yes, nice. That's also good. किन भन्दा धेरै धेरै साथीसँग भयो भने पनि मिल्दैन नि त।
Konnichiwa.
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 Konnichiwa. I know only that much word.
In Japanese anime.
Japanese Animation.
animation. Famous in Nepal.
Yes, it is. I do even love to watch anime a lot.
What anime?
Princess Mononoke, and that is very much beautiful. And I do love that anime very much. A story about that movie is so beautiful about spirit and about human being and a lot of things.
Director, director.
Namaste.
Namaste.
Director.
Teacher.
Teacher.
Yes.
Ah.
Where are you staying here?
Senior teacher.
At which hotel?
Which hotel? Forgot.
Himalayan.
Oh, Himalayan Cottage. Have a nice stay at Nepal. Okay, thank you so much.
You can.
Okay. अब यस्तो हुन्छ क्या होइन, बोल्न आउने मान्छेलाई पनि बोल्न आउँदैन। म यस्तो बेलामा त हुन्छ नि, पटरेर बोल्ने मान्छे पनि बोल्न आउँदैन कि, के सोधौँ के नसोधौँ, ला मैले बिगारेँ क्या जस्तो लाग्ने कि बोल्दाखेरि।
भ्लगर भएर खत्तम भइसक्यो कि।
अलिकति प्रमोसन त गर्नै पर्यो नि आफ्नो गीतको, होइन?
भ्लगरै भ्लगर भएर।
सेतो आले सेतो।
लौ न, लौ न, गरौँ न, ल गरौँ न हजुर।
पानीको छिर्का हानिन्छ कि?
है खिङ्गी कि त ल।
यहाँको ट्रेडिसनल टिका चाहिँ यो हो अरे है। मेरो यतापट्टि आउँदैछ। अनि मेरो लागि र आनन्द हजुर पनि फर्स्ट टाइम होला यस्तो ट्रेडिसनलवालामा, यस्तो खालकेमा। यो चाहिँ हाम्रो फर्स्ट टाइम हो मनाङे ड्रेसमा। मैले डिफ्रेन्ट फ्युजनको म्युजिक भिडियो अरूहरू पनि गरेको छु, दाइले पनि गर्नुभएको छ, तर मैले यस्तो खालको चाहिँ गरेको छैन। त्यही भएर आनन्द दाई मेरो फर्स्ट टाइम। मलाई यो समातिदिनु त दाइ, कपाल टाइट गर्छु। यो राम्ररी बन्न नि गाह्रो हो कि साथीहरू। हेर्नु न यतापट्टि किन यस्तो उठिरहेको क्या। भर्खरै मात्र गाइज इन्ट्रीवाला सेक्सन चाहिँ हाम्रो सकिसकेको छ दाइको र मेरो। अनि त्योवाला पार्ट चाहिँ हामीले खिच्न पाएन, किन भन्दाखेरि फोन पहल दाइसँग थियो, दाइ कता कता हिँड्नुभयो, त्यसको लागि माफी माग्न चाहन्छौँ। अब हाम्रो चाहिँ अलिकति स्पेसल खालके कस्तो आसन ग्रहणवाला सिन रहेको छ र हजुरले आसन ग्रहण गर्ने हाम्रो त्यो स्पेसलवाला सोफा टाइपको हुन्छ, त्यो एकदमै अथेन्टिकवाला टाइपको छ यहाँनिर। I will show you guys. This is our authentic आसन ग्रहण गर्ने ठाउँ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर पुङ पनि छ। यो साँच्चै याककै छाला हो, सबै याककै छाला हेर्नुहोस्।
पर पर। हिरोइनलाई चाहिँ हिरोलाई हेर्दैछ है।
गेटमा आयो, घोडामा आयो।
हिरो आयो, हिरो।
अब यति गुन्डाहरूलाई हेर्ने एकपल्ट, अनि अलिकति अलिकति गिद्धे नजरले हेऱ्यो गुन्डाले। हो, फेरि आउने हिरोलाई हेरेर आयो। हो, गुड। ल आएर उहाँ मुखियालाई ढोकेछ, मुखिया मुखियामा ढोकिरहेको छ। गुड। हो, अब साथीहरूलाई पनि हेर्न कस्तो ह्यान्डसम भइरहेको छ भन्नु भन्नु नि। हो, गुड। ल पुग्छ।
ल है साथीहरू, घाइते छु म त। रेस्ट गर्ने टाइम पाउने बित्तिकै बसिहालेछु। उता लिँदै हुनुहुन्छ। मेरो घुँडाको अवस्था यस्तो छ हेर्नुहोस्, त्यही भएर अलिकति गाह्रै छ।
तर हिजो अस्ति भन्दा त पेन त्यस्तो केही पनि भएको छैन, किन भन्दा बेसी सर आएर मैले तातो पानीमा पुरै खुट्टा भिजाएर पिल्साको पुरै निकालेको थिएँ। दुखेको छैन तर चाँडै गलिरहेको छ क्या, त्यही भएर। भर्खर मात्र हामी सबैजना खाना खायौँ अनि पानी छिटा हान्न थालिसक्यो यहाँनिर।
ले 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 छिटो 1 2 3।
अनि यतिको डर लागिरहेको छ मलाई पानी पर्यो भनेर, किन यस्तो जाडो भइसक्यो यहाँनिर, पानी छिटाले हान्न थालिसकेको छ। अनि माथितिर हेर्नुहोस् त भ्यू, गड। यहाँ चाहिँ रिहर्सल भइरहेछ। बाहिर चाहिँ सबैजनाको रिहर्सल भइरहेछ र सँगै के के मिलाइराख्नु भएको छ। म चाहिँ गुम्बाभित्र आएको छु किनकि बाहिर लास्टै जाडो छ अनि टाउको पनि एकदम दुख्दै आइरहेको छ मेरो चाहिँ, त्यही भएर I'm staying inside here for a while. जबसम्म दाइको त्यहाँ टेक लिँदै गर्नु त्यसम्म चाहिँ म भित्रै बस्छु। अनि त्यसपछि मेरो लिपसिङ छ, अनि लिपसिङ पछि एउटा कुन इन्डिङवाला पार्ट छ भन्नुभएको, त्यसपछि आजको लागि प्याकअप भन्ने जस्तो सुन्नमा आएको छ, बट I'm not sure. तर त्यस्तै होस् भन्ने इच्छा चाहना मेरो, किन भन्दाखेरि चाहिँ गाह्रो भइसक्यो, यो पार्टहरू पुरै दुख्न थालिसक्यो, literally this part paining a lot, त्यही भएर चाहिँ।
अनि तपाईँले चाहिँ हेरिराख्ने, हेर्दा हेर्दा हेर्दै केटासँग है।
जस्तै अब उहाँहरूसँग गफ गर्दै म ताली बजाएर हुन्छु, अनि म सम्झिन्छु हजुर दुईजना एकअर्कासँग गफ गर्ने, वास्ता नगर्ने,
जाँदा सम्झिने, तपाईँहरू चाहिँ वास्ता नगर्ने, अगाडि नै हेरिराख्ने,
अनि पछि गएर उहाँलाई झस्काउने होला नि त मलाई।
भेनाले हेर्ने यति।
ल सर आइपुग्नु
आज एक दिनको लागि। अनि म चाहिँ कहाँ हुन्छु त?
अगाडि हाम्रो लुक्स गफ गर्दै गफ गर्दै अनि म टोलाउँछु, म टोलाएर बस्छु, हजुर ताली बजाउँदै अगाडि हेरेर राख्ने, मलाई वास्तै नगर्ने, उहाँलाई जति झस्काइदिनु भन्नु चाहिँ त्यहाँ सबैलाई झस्काइदिनु।
यस्तो गर्ने नि, यस्तो गर्नु नि,
होइन यस्तो गर्नु न, एकजना चाहिँ यस्तो टाइपको, ए हेर्नु के भयो टाइपको, जस्तै अब पनि के भयो टाइपको के देखाउने, उसले देखाउँछ, त्यो हजुरले यसो देखाउने कि म यहाँ छु नि त, यस्तो टाइपको होइन। अनि उसले चाहिँ हजुरले चाहिँ अनि हजुर यस्तो तर्साइदिने क्या, उसले इसारा गर्छ, हजुरले तर्साउँछ।
कति
ए हेलो
ल रेडी क्यामेरा
हजुर यहाँ लौ त ल।
ल म
एक्सन। त्यो झिल्के नाच्यो
नाच्यो झिल्के नाच्यो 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 झिल्के नाच्यो
दुईटै दादाले फेरि नाच्यो भन्नु। अब झस्काएर चानालाई हेर्नु एकपल्ट। ए फेरि हेर नाच्यो झिल्के।
नाच्यो।
अघिदेखि मैले उहाँको डिटेल कसले दिनुहुन्छ भनेर सोचिरहेको थिएँ, हाम्रै विनोद दाईले दिनुहुन्छ अरे डिटेल, उहाँको बारेमा भनिदिनुहोस् न।
अब यो हाम्रो मिलारेपा र हाम्रो यो चाहिँ केराप गोम्बो दोर्जे भनेको सिकारी हो। उहाँहरूको दुईजनाको बिचमा चाहिँ एकदमै रिलेसन छ।
वाउ,
मिलारेपा भगवान योगी मिलारेपा गुफामा ध्यान गरिरहँदाखेरि हाम्रो यो केराप गोम्बो दोर्जे सिकारी कस्तुरी मृगलाई मार्न जाँदाखेरि उसको कुकुर उहाँको साथमा हुनुहुन्थ्यो।
हजुर,
पछि कस्तुरी मृग चाहिँ मिलारेपा भगवानको गुफामा शरण लिन पुगेपछि अनि उहाँ र कुकुरसँगै जानुभयो र कुकुर पनि पछि गएर भगवानको छेउमै बस्नुभयो र भगवान्ले उहाँलाई मार्नुहुन्न, हिंसा गर्नु हुँदैन, हत्या गर्नु हुँदैन भनेपछि उहाँले त्यो भगवानको अर्तीलाई चाहिँ सोचेर उहाँ बाहिर गएर अबदेखि मैले कहिले पनि म शिकार गर्दिनँ, हिंसा गर्दिनँ, जनावर मार्दिनँ भनेर उहाँको धनु र बाण चाहिँ उहाँले त्यहाँबाट फाल्नुहुन्छ र त्यो धनु चाहिँ त्यहाँ मिलारेपा गुफाको माथि चट्टानमा अड्केर बसेको अहिले पनि यथावतै छ।
हजुर, ए हो,
हजुर, त्यसकारण उहाँ र मिलारेपाको चाहिँ स्टोरीको म चाहिँ यसरी राख्ने गरिन्छ।
वा, मैले चाहिँ उहाँको बारेमा सुनेको छु तर राम्रो स्टोरी नलेज चाहिँ छैन क्या। अस्ति नैतिर पनि के के एउटा सेलिब्रेसन के के सेरेमनी हुँदो रहेछ होइन उहाँको नाम, अस्ति भर्खरै भएको थियो है। त्यही त मैले देखेको थिएँ।
रिया लामाको
मलाई कस्तो इन्ट्रेस्ट लाग्थ्यो। अनि कतिपय भिडियोमा त रियलिस्टिक देखाउँदैन, कहिले बढाइ चढाइ भनिरहेको हुन्छ नि त। अनि त्यही भएर ए उहाँ मिलारेपा पो हो।
त्यस पछाडि आइन्दादेखि मेरो बहिनीसँग भेट्ने कोसिस गर्ने, तेरो म काटिदिन्छु मुन्डो भन्ने।
यस्तो गर्नु पर्यो। यस्तो गर्नु।
ए अबदेखि मेरो बहिनीले भेट्ने
बल्ल मैले हेर्नु नि
अलि यता हुनुपर्छ।
ल ल दाइ रिहर्सल।
अनि त्यसपछि अरू यसै टोलाउँछ कि आँखा
यस्तो यस्तो सुन यहाँ होइन, यहाँ आयो, त्यहाँ चिमै हो, माथि यता साइडमा है हो। अनि आयो, यो आयो, छोरी हेर्नु। ओइ भयो होइन, सट्ट यहाँसम्म आउनु पर्यो, यतिसम्म आउनु पर्यो, यहाँ आइसकेपछि यहाँ तल यहाँसम्म।
एक्टिङ गरेको
अबदेखि तेरो बहिनीलाई मेरो बहिनी
अबदेखि हेर्छ भने
सोचेर बस्नु।
जान्छ।
बुझिस् भन्ने, अनि भने बुझिस् भन्ने, अनि सट्ट जाने उता।
यो हात दाहिने हात गर्नु नि, त्यो नगर्नु।
यो यत्तिकै नै होस्, यस्तै म त खिच्छ।
अनि के यो यस्तो गर्नु कि
प्रोफाइल मेन्टेन
यस्तो हो, त्यो
त्यो त आर्मी हिँड्दै
आएर एकछिन दाइ, आएपछि हामी दुईजनाले हेर्ने, एकछिन एक सेकेन्ड टाइम दिनु पर्यो, आउनु हे कसले गर्छ होइन है दाइ।
यस्तो यहाँ आउनु न, सरी 1 2 3 गर्छु आयो।
के हो? साथीहरूलाई हेऱ्यो भाइहरूलाई।
ओइ यहाँ तल। अब तेरो गर्छ भने तेरो काटिदिन्छु भने
टाउको झोलामा जिउ खोला भन्नु।
यसरी हात यसरी
टाउको झोलामा जिउ खोला भन्नु।
एक्सन गयो गयो। काशी दाइ, काशी दाइ, तपाईँ पछाडि जानु, तपाईँ त अनुहार देख्दैन फेरि। यहाँ तपाईँ यहाँबाट आउनु, यस्तरी आउनुपर्छ।
उनीहरूभन्दा अलिक
एक्सन गयो। बिस्तारै जानु दाइ, ठिकै हो, जे जे भन्छु मैले हेर्नु साथीहरू। अब तान्नु
अबदेखि मेरो
गरिरहनु गरिरहनु
बहिनीलाई हेऱ्यो भने
ले सर भएन दाइ, सिरियस हुनु न यार। एक्सन गयो। हेऱ्यो, अब यता हान्ने तान्नु अब।
अबदेखि मेरो बहिनीलाई हेऱ्यो भने
हिँड्नु हिँड भनेर जानु जानु। फेरि आयो।
साँच्ची यार, हाम्रो उहाँ दाइले बाख्रै खेदा छन् किन मलाई त।
एक्सन लग्यो लग्यो। उठ्नु दाइ, आमा नि उठ्यो, गफर जानु त्यहाँ माथि बस्ने को हो?
अनि त्यो यहाँ उसले यसो गर्ने बित्तिकै भन्ने।
होइन थिएन, उठ्ने नि, यसरी हेर्नु अनि भन्ने।
अबदेखि यस्तो गऱ्यो भने तिम्रो अर्कोसँग बिहा गराइदिन्छु।
बुझिस्?
बुझिस्? तर तिमी त्यही पोजिसनमा बस्नु।
भाइ उता हेरिराख्नुहोस्।
अबदेखि यस्तो गल्ती गरिस् भने तिमीलाई अर्कोसँग बिहा गराइदिन्छु।
बुझिस् भन्ने।
बुझिस्?
हो, बिस्तारै केटी कपाल हल्का म्यानेज गरेर बाउलाई हेरे। ओके ल।
ल म पो रुन आएछ।
तन गाइस, फाइनली आजको चाहिँ सकिएको भनौँ। अनि हजुर देख्नु सक्नु पानी पनि परिसक्यो, ठुलै ठुलै पानी परिसक्यो। मेरो ज्याकेट चाहिँ कहाँ? ए thank you दाई। दाईहरू सबै अनि ढकाले कुरा गरिरहनु भएको छ। हेर्नु यस्तो ठुलो पानी परिसक्यो यहाँनिर, हेर्नुहोस् हेर्नुहोस्। अब हामी लाग्छौँ रुमतिर।
बाबा रामा।
ओके गाइज, आजको भ्लग जो जसले अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दैछु। अब यसैको साथ म आजको यो भ्लग यहीँ गर्छु। अनि भोलितिर भेटौँला फेरि है। भोलि अब यही गीतकै कन्टिन्यू बाँकी नै छ, भोलि खिच्नलाई। सो भोलितिर भेटौँला। म अब उता रुममा गएपछि चाहिँ म भ्लग गरिदिनु होला। यहीँनिर चाहिँ म इन्ड गर्न चाहन्छु। बाई, भोलि भेटौँला। छिमी दिदी।